आउँदैन, आउन दिइँदैन। लोकतन्त्र, उन्नत लोकतन्त्रको हामी अगाडि।
हिजो राजा हुँदाखेरि पूर्व-पश्चिम राजमार्ग
निर्मल निवास पुगेको छु। अहिले त पूर्व-पश्चिम फर्किने पनि एकैतिर फर्केको मैले महसुस गरेँ। भइहाल्यो नि मान्य।
को फुली लाग्नु, भोलिपल्ट ट्रक समातिनु।
महोदय, दैलेख सुर्खेत दैलेखको बाटो 50 सालमा बन्यो, वान वे छ र त्यसलाई टु लेन बनाउनका लागि धेरै पटक पहल भए, सरकारले सुनिरहेको छैन। तत्काल सुर्खेत दैलेखको बाटोलाई टु वे बनाउनु पर्यो। र दोस्रो कुरा, सुर्खेत दैलेख महाभू सडकलाई मैले पटक पटक भनिरहेको छु, जुम्लाका कर्णाली प्रदेशका पूर्व कर्णालीलाई कमसेकम 79 किलोमिटर बाटो फरक पर्छ, त्यहाँ लाखका दरले पैसा पर्छ। योजना गौरवको छ, त्यसलाई विशेष योजना बनाएर सरकार अगाडि बढोस्, यही कुरा राख्न चाहन्छु। र दोस्रो कुरा, भूकम्प र बाढी पहिरोका लागि जाने राज्यले क्षतिपूर्ति दिएको दिए गर्ने, त्यसलाई नियन्त्रण नगर्ने। अहिले पनि बागमतीले धेरै गत वर्ष धेरै मान्छेहरू मृत्युवरण गर्न पर्यो, तर त्यसको निकास, त्यसका लागि त्यो नदीको तटबन्धन गर्ने र जनतालाई संरक्षण गर्ने पैसा खर्च नगर्ने र क्षतिपूर्ति दिने सरकारको ध्यान त्यतातिर जान हुँदैन, त्यसलाई संरक्षण गर्नतिर लाग्न पर्छ। र दोस्रो कुरा, अहिले राजाका कुराहरू पनि आएका छन्। राजाका कुरा हेर्दा हिजो तपाईँ हामीले सम्झना गरौँ, राजाले हिजो राजा हुँदाखेरि पूर्व-पश्चिम राजमार्ग बनायो भन्ने छ। अहिले तपाईँहरू हामीले हेर्न पर्छ र 20 दिन भारी बोक्ने ठाउँबाट आज हामी घर घरमा मोटर गएको छ। त्यो कुरा के लोकतन्त्रले व्यवस्था गरेन र गणतन्त्रले व्यवस्था गरेन? राजतन्त्र बितिसकेका चिजलाई खोजी गर्नु, विगतलाई सम्झना गराउनु यो गैर जिम्मेवारी काम हो भन्ने म भन्न चाहन्छु। त्यसकारणले हिजो पनि त्यही उद्योगहरू चलाए, त्यसका मूल सेयर कसको थियो? जनताको थियो कि राजाहरूको थियो? त्यसकारणले आफूलाई फाइदा हुने काममा लाग्ने र जनतालाई फाइदा हुने चाहेको भए राजाको पालामा देश यो स्विजरल्यान्ड बनिसकेका हुन्थ्यो। आज त्यो देशलाई यहाँसम्म पुर्याउने काम जाने राजालाई समयमै लोकतन्त्रको रक्षा गर्न नसकेकै कारणले भएको, तर पनि लोकतन्त्रभित्र अराजकता छ। यो अराजकतालाई सही बाटोमा लिएर अगाडि बढ्नुपर्छ र सही नेतृत्वले सही बाटो रोज्नुपर्छ र जनताका भावनालाई, राष्ट्रलाई उन्नति प्रगतिको बाटो लाग्नु पर्छ, तर पनि लागेको छैन। त्यसैले असन्तुष्टिहरू आएका छन्। अबको यो सरकारले तत्काल ती जनतालाई सम्बोधन गर्ने गरी सबै न्यायोचित कामहरू गर्ने गरी सुशासनको व्यवस्था गर्नुपर्छ। धन्यवाद।
महोदय, भोजपुर र खोटाङमा आगोलगीबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै सरकारले तत्काल क्षतिपूर्ति गरोस्, राहत देओस् भन्ने माग गर्न चाहन्छु। लोकतन्त्रको विकल्प लोकतन्त्र, उन्नत लोकतन्त्र मात्र हुन्छ सभामुख महोदय। निरङ्कुश तन्त्र, तानाशाही तन्त्र कदापि हुन सक्दैन। नेपालको राजतन्त्रको अन्त र गणतन्त्रको प्रारम्भ कसरी भयो भन्ने कुरा हामी सबैलाई जानकारी छ। फेरि पनि म के भन्न चाहन्छु भने 58 जेठ 19 गते दरबार हत्याकाण्ड भयो, त्यस दिनबाट राजतन्त्रको अन्त भएर गणतन्त्रको प्रारम्भ भएको। माओवादीले जनयुद्धले जनवादी गणतन्त्रको पक्षमा लडाइँ लडिरहेको थियो भने अन्य पार्टीहरूले त्यति बेला के अरे संवैधानिक राजतन्त्रको अभ्यास गरिरहेका थिए। यी दुवै लडाइँ र अभ्यासहरूलाई जेठ 15 को जुन माघ 19ले त्यसलाई खारिज गरिदिएपछि हामीले पहिलो संविधान सभा मार्फत 65मा जेठ 15 गते औपचारिक रूपमा गणतन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई वैधानिकता दिएका थियौँ। जनता सार्वभौम भएका हुन्। बीचको बाँकी समय सङ्क्रमणात्मक अवस्था थियो। त्यो सङ्क्रमणको अवस्थामा मैले अघि भनिसकेँ, एकातिर संवैधानिक राजतन्त्र, एकातिर गणतन्त्रको अभ्यास भइरहेको थियो। पहिलो संविधान सभा गणतन्त्रलाई औपचारिकता दिँदाखेरि राजावादी दुई दलहरू पनि यही संविधान सभामा थिए। त्यसकारणले वंशनाथसँगै समाप्त भएको राजतन्त्र फेरि फर्किँदैन र सार्वभौम भएको जनता फेरि राजतन्त्र ल्याउने मूर्खता पनि गर्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। बरु समाजमा रहेको बाँकी राजतन्त्रात्मक सोच शैली र प्रवृत्ति व्यवहार भने अन्त गर्नै पर्दछ। सभामुख महोदय, आफैभित्रको राजतन्त्रलाई अन्त गर्न लाग्नु पर्दछ। आजको मुख्य काम यही हो। राजतन्त्र फर्किन्छ कि भन्दै अनावश्यक आशंकित हुन जरुरी छैन, होल्ला गर्न जरुरी छैन, ढुक्क हुन म अनुरोध गर्न चाहन्छु। आज देशमा केही पनि भएन भन्ने जो भाष्य भएको छ, यहाँ पूर्वाधारका हिसाबले, विकासका हिसाबले, मानव सूचाङ्कका दृष्टिकोणले हेर्दाखेरि धेरै कुराहरू भएका छन्। ती भएका कुरालाई जनतामा स्थापित गर्ने कुराहरूमा हाम्रो कमी रहेको छ। कुरा त्यति मात्रै हो। नयाँ पुस्ताको सोच र हाम्रो आवश्यकता र आवश्यकता अनुसार हामीले अगाडि बढ्न नसकेको कुरा भने पक्कै हो। सबै कुरा ठिकठाक छ भन्ने कुरा होइन। आश्वासन, महत्त्वाकांक्षा, आवश्यकता र नयाँ पुस्ताको सोच र छिमेकी मुलुकहरूको गतिहरू हाम्रो प्रगति नभएको पक्कै हो। त्यसकारण दुवै कुरालाई सही ढङ्गले मूल्याङ्कन गर्न जरुरी छ। हामीले संविधान निर्माणपछि त्यसको कार्यान्वयनतिर, आर्थिक विकासतिर दत्तचित्त भएर लाग्नु पर्थ्यो। अर्थतन्त्रमा सुधार गर्नतिर, जनताको जनजीविका क्षेत्रमा सुधार गर्नभन्दा पनि पार्टीहरूबीच, नेताहरूबीच कुर्सीको छिनाझप्टी, सत्तामोह, एकअर्काप्रतिका गाली गलौज, लान्छना र अवसर पाउँदा सबै असैद्धान्तिक गठबन्धनमा सामेल हुने प्रवृत्तिका कारण लोकतान्त्रिक अभ्यास र संस्कारमा केही समस्याहरू उत्पन्न भएका हुन्, अविश्वास पैदा भएको। मलाई त राजतन्त्र फर्किन्छ भन्ने डर छँदै छैन। हाम्रा कमीहरू स्वीकार्न, सच्याउन हामी सक्छौँ कि सक्दैनौँ भन्ने डर मात्र छ। संविधान कार्यान्वयनको दोस्रो कार्यकालसम्म आइपुग्दा संविधानको कार्यान्वयन मार्फत अधिकारको प्रयोग गर्ने जनचाहना, आवश्यकता अनुसारको कानुन बनाउन हाम्रो कसको दोष हो? देशलाई प्रभावकारी नबनाउनु, प्रदेशलाई प्रभावकारी नबनाउनु, स्थानीय तहलाई बलियो नबनाउने समस्याको पछाडि केन्द्रीकृत मानसिकता को गल्ती छ भन्ने कुरा हामीले स्वीकार गर्नै पर्छ। प्रशासनिक संरचना, नेतृत्व इकाइ, सेवा प्रवाह भन्दा पनि जनतालाई शासन गर्ने खालका, सताउने खालका छन् भन्ने कुराबाट मुक्त भएर मात्रै हामी अगाडि बढ्न सक्छौँ। जनजीविकाको प्रश्नमा मुख्य गरी स्वास्थ्यलाई सहज उपलब्धता नहुनु, स्वास्थ्य सेवा सहज उपलब्धता नहुनु, खसिएको गुणस्तर शिक्षाका समस्याहरू, प्रचुर सम्भावनाका बावजुद रोजगारीको सिर्जना गर्न नसक्नु, श्रमिक र युवाहरूलाई विदेश जान बाध्य बनाउने अवस्थाको जिम्मा हामीले लिनै पर्छ, तत्काल सुधार गर्नै पर्छ। पारदर्शिता र सुशासनको क्षेत्रमा प्रगति होइन दुर्गति भइरहेको छ, भ्रष्टाचार मौलाएको छ, ससाना काममा पनि सेटिङ बिना नहुने अवस्था सिर्जना भएको छ। यी कमी कमजोरलाई स्वीकार गर्नै पर्छ। त्यसका लागि मुख्य नेतृत्व र पार्टीहरू पारदर्शी र सुशासनको पक्षमा उभिने सङ्कल्प र व्यवहार देखाउनुपर्छ। आर्थिक रूपले हाम्रो देशको अर्थतन्त्र विकासका लागि हाम्रो हावापानी, प्रकृति, सम्पदा, विविधता र सामुदायिक विशेषताका आधारमा हाम्रो विकासको नेपाली मोडेल बनाउन नसक्नु हाम्रो कमजोरी हो। आर्थिक क्षेत्रको पुनर्संरचना गरेर मात्र हामी अगाडि बढ्न सम्भव छ। त्यसका लागि तयार हुनुपर्छ। हाम्रै स्रोत साधन र प्रतिस्पर्धी क्षेत्रको पहिचान गरी उत्पादनमुखी अर्थतन्त्रको निर्माणमा लाग्नुपर्छ। आज पनि दलित, महिला, बालबालिका र वृद्धवृद्धाहरूले सामाजिक विभेद र उत्पीडन, हिंसा खेपिरहेका छन्। त्यो प्रताडनाको अन्त गर्नका लागि राज्यको नेतृत्व, समाजको भूमिका सहितको कार्यक्रमहरू सञ्चालन गर्न नसकेकोले नसकेको स्वीकार गर्दै तत्काल यसलाई सच्याउनुपर्छ। सभामुख महोदय, राज्य प्रणाली, निर्वाचन प्रणाली, दल र नेतामा सुधार गर्नुपर्छ। फजुल सेवा सुविधा, भ्रष्टाचार र कमिसनमा भागभन्डा, मिलोमतो, धाक रबाब रमाउनु लोकतन्त्र होइन। त्यसको अन्त गर्न, पारदर्शिता स्थापित गर्न सङ्कल्प गर्नुपर्छ। सत्य तथ्य छानबिन गरी जनता समक्ष ल्याउनुपर्छ। आपसमा गाली गलोच वा कुनै उथलपुथल गरेर होइन, आफैतिर फर्केर समीक्षा गर्नुपर्छ। आज हामीले आफैतिर फर्केर समीक्षा गर्ने गरेका छैनौँ। संविधान र लोकतन्त्रका पक्षधर पार्टीहरूले, सरकारले जनतामा देखेका निराशा, आक्रोश र विरोधलाई नजरअन्दाज गर्नु हुँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिधिमा रही लोकतन्त्रको मूल बाटोबाट हेर्दा जनताले प्रश्न गर्नु उनीहरूको अधिकार हो। यस्ता खालका प्रश्नहरूलाई, यो मान्यतालाई आत्मसात गर्दै दल र नेताहरूले आफ्नो कमीहरू कहाँ भए भनेर आफैतिर फर्किनु, गम्भीर समीक्षा गर्न आवश्यक छ। त्यसको आत्मसातीकरण गर्न जरुरी छ। जनता पछि फर्किने कुरा गरेका होइनन्, उनले उन्नत लोकतन्त्र चाहेका हुन्। सरकार, पार्टी र नेताबाट गर्नुपर्ने प्रणालीगत सुधार, संविधान अनुसार बनाउनु पर्ने कानुन निर्माण गर्नका लागि माग गरिरहेका हुन्। सेवा प्रवाह गर्न प्रशासनिक नेतृत्व र राजनीतिक नेतृत्व तयार हुनुपर्छ भन्ने आवाज उठाएका हुन्। त्यो आवाजलाई सुन्नै पर्दछ। सरकार, दलहरू र नेताहरूले आफ्नो आचरणलाई सुधार गरेर लोकतान्त्रिकरण गर्नुपर्ने र हालसम्म भएका कमी कमजोरीहरूलाई आत्मसातीकरण गर्नुपर्ने आजको आवश्यकता, विश्वास जित्नु पर्छ भन्ने कुरा म राख्न चाहन्छु। तसर्थ राज्य, पार्टी र नेताहरूले जनताका प्रश्नहरूलाई स्वीकार गर्नुपर्छ र जनतासँग संवाद गर्नुपर्छ। आफ्ना सम्पूर्ण कमी कमजोरीहरू सार्वजनिक गर्नका लागि आआफ्ना क्षेत्रबाट हामीले गरेका कमजोरीको पक्षमा श्वेतपत्र जारी गर्नुपर्छ र समग्र सुधारसहित अगाडि बढ्ने व्यावहारिक योजना, प्रतिबद्धता र कार्यान्वयनमा विश्वासयोग्य अवस्था सिर्जना गर्नुपर्छ। अब आजको आवश्यकता यो राजतन्त्र आउँदैन, आउन दिइँदैन, लोकतन्त्र, उन्नत लोकतन्त्रको हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
यो दुई दशक भइसकेको छ गणतन्त्र आएको। यो दुई दशकमा राजाले एक दिन पनि सरकार चलाउनेहरूलाई आन्दोलन या केही गरिकन रोकेको छैन, कुनै हस्तक्षेप राजाले गरेको छैन। त्यही पनि किन हो क्या हो सबै आत्तिएकै जस्तो म देख्न चाहन्छु उतातिर। सभामुख महोदय, यो राजाले बरु विभिन्न सरकारहरूलाई समय समयमा सुशासन देऊ, भ्रष्टाचार कन्ट्रोल गरौ, जनतालाई राहत देऊ, समृद्धि र उन्नतिप्रति जनतालाई महसुस देऊ भन्ने पटक पटक सन्देश दिएकै छन्। तर सरकारले सुध्रिने कुनै लक्षण देखाएन। त्यो पछि फागुन 7 गते राजाले राष्ट्र र जनता बचाउनको लागि एकचोटि मलाई साथ देऊ भनिकन सन्देश दिइबक्सेपछि जनताहरू 25 गते फागुन एयरपोर्टमा काठमाडौँमा आउँदाखेरि हजारौँ हजार जनताहरूले हामी साथ दिन्छु राष्ट्र र जनता बचाउनको लागि भनिकन के आइकन त्यहाँबाट निर्मल निवास पुगेको छु। अहिले त पूर्व पश्चिम फर्किने पनि एकैतिर फर्केको मैले महसुस गरेँ र वास्तवमा भन्ने हो भने त्यति आत्तिनु पर्दैन। तपाईँहरूको जुन अहिले केही छैन ऊ छ भनिकन अनेक कुराहरू अहिले भर्खर मतिर फर्केर पनि धेरै मान्यज्यूहरूले भन्नुभयो, नआत्तिनुहोस्, यो देश तपाईँ हामीले नै मिलेर बनाउने हो। तर जब यो देशमा गणतन्त्र ल्याएको तपाईँहरूले नै हो, हामीले होइन। र मध्यरातमा राजाले जब नारायणहिटी दरबार छोडिबक्सेको थियो, जनताको नासो जनतालाई नै सुम्पिन्छु भनिकन राजमुकुट, राजदण्ड र राजगद्दी त्यागेर बिदा हात जोडेर नेपाली जनतालाई धन्यवाद दिँदै जनताको नासो जनतालाई नै सुम्पिएको छ भनिकन बिदा भएको त्यो दिन तपाईँहरूले पनि राम्रोसँग देख्नुभएको थियो, मैले पनि देखेको थिएँ टिभीमा। अहिले राजा धर्म भ्रष्टाचार विरुद्धमा सुशासन र न्यायको नाममा देश तातिराखेको छ। यो सब तपाईँहरूकै सरकारमा जो जो बस्यो उहाँहरूको कुकर्म र तपाईँहरूको दूरदर्शिताको कमीको कारणले आज यो देशमा जनताले दुःख पाइराखेको छ। म यो भन्न चाहन्छु, सरकार खालि छन छन र खन खनमा मात्र ध्यान नदियोस्। सरकार यो देशमा सुशासन र योजना ल्याउनु पर्छ। सरकारले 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 तपाईँले बोल्दाखेरि त मैले केही पनि भनेको छैन।
मान्य सदस्य एकछिन यहाँ रोक्नुहोस्। मान्य सदस्य के को नियम आपत्ति के अन्तर्गत एकैछिन केमा बोल्न खोज्नु भएको छ? अहिले तल वाद विवादमा नगइकन मान्यले सुन्नुहोस् र आफ्नो समयक्रममा खण्डन गर्नुहोस्। कि तपाईँको नियम अन्तर्गत यो आपत्ति भयो भनेर कुनै नियमको उल्लङ्घन भयो, यो बेठिक भयो भन्यो भने त्यसलाई मैले समय दिन्छु, यहाँले राख्नुहोस्। तर विचारको अभिव्यक्तिमा मान्यजी त्यसरी तलबाटै दोहोरो उठ्ने कुन अन्तर्गत?
समय चाहिँ अहिले अस्ति त भने जस्तो 10-15 मिनट भयो भन्थे, त्यस्तै त भन्दैन, 4-5 मिनट भइसकेको छ। भइहाल्यो नि मान्यज्यू, बस्नुहोस् न। बुढो मान्छेले भनेको त मान्छन् नि यार।
के अरे?
यसो भयो, यो छ। अब यो यसरी जाति धर्म भाषा लिङ्गलाई होच्याउने यो भनेको कुनै छैन। यस्तो अश्लील, अशिष्ट, अपमानजनक, आपत्तिजनक शब्द, सार्वजनिक शिष्टाचार नैतिकता प्रतिकूल हुने व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने यस्तो गर्नु नहुने भन्छ, त्यस्तो देखिएन।
मान्य सदस्य रामकृष्ण यादवले जुन नियमावली अन्तर्गत आपत्ति गर्न खोज्नु भएको छ त्यो अभिव्यक्ति दिइरहनु भएको मान्यज्यूको विचार होइन। अभिव्यक्तिमा त्यो यहाँलाई बोल्न दिनुपर्ने र उहाँलाई बोल्न नदिनुपर्ने वा आपत्तिलाई सुन्नुपर्ने देखिएन। त्यस कारणले मान्य रामकृष्ण यादव बस्नुहोस् र मान्य अगाडि बढ्नुहोस्।
धन्यवाद मान्य सभामुखज्यू। अब यहाँ धेरै साथीहरूले भन्ने गरेका थिए राजाको पालीमा के के ल्यायो त जनताले। वास्तवमा भन्ने हो भनेदेखि तपाईँ हामी जुन यो हलमा बसिराखेको छौँ, राजा वीरेन्द्रको पालीमा चाइना भिजिट गर्दाखेरि यो सभा हल यो अन्तर्राष्ट्रिय लेभलको चाहियो भनिकन राजाले मागेको हो। हिजो भर्खर चाइना जाँदाखेरि हाम्रा प्रधानमन्त्रीज्यूले के मागे? आफ्नो क्षेत्रमा एउटा स्टेडियममा सभा हल मागे। अर्कोले आफ्नो उतातिर बैतडीतिर रङ्गशाला मागे। राजाले त हिजो यी मित्र राष्ट्रहरूसँग चिनी कारखाना मागे, सिमेन्ट फ्याक्ट्री मागे, चुरोट कारखाना मागे, विभिन्न नेपालीका छोरालाई रोजगारी दिलाउनको लागि यहीँ नेपालीका छोराहरू देशमै बसिकन काम पाओस् भनिकन ठुल्ठुला कारखानाहरू, सिमेन्ट उद्योगहरू खोले भनेदेखि मेरो त्यो छुटेको सभामुखज्यू।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छोट्याएर सिद्ध्याउनुहोस्। त्यो हिसाब गरिएको छ मान्य सदस्य।
हस् त, धन्यवाद। त्यसकारण जुन शिक्षक आन्दोलन भइराखेको छ उहाँहरूको माग यहाँका सरकारहरूले पटक पटक हुन्छ भनेको छ, त्यो तुरन्त दिनुको लागि म अनुरोध गर्छु। र साथ।
सभामुख महोदय, हिजो भर्खर हामी विभिन्न पत्रपत्रिकामा सञ्चार माध्यमबाट ट्रकमै 25 अरब करोडभन्दा बढीको वैदेशिक मुद्री डलर र युरोमा तस्कर गरिरहेकै बेलामा हामीले छापा मारेर समातेको समाचारहरू आएको छ। हिजो भर्खर अस्ति हाम्रो आइजिपीको फुली लाग्नु, भोलिपल्ट ट्रक समातिनु, यो हाम्रो संजोगवश हो कि या पहिलेदेखि नै सेटिङमा यस्तो कामहरू भइरहेको छ भन्ने कुरो आम जनताको जिज्ञासाको कुरो आएको छ। सभामुख महोदय, हामी आम नागरिक डलर साट्न गयो भने, वैदेशिक मुद्रा साट्न गयो भने टिकट र पासपोर्ट चाहिन्छ र त्यसमा 2500 रुपियाँको 2500 डलरको छाप लगाइन्छ। तर ट्रकमै 25 करोडभन्दा बढीको वैदेशिक मुद्राहरू यसरी नै नेपालबाट बाहिरिन्छन्, तस्करी हुन्छन्। यसमा कुनै न कुनै निकायबाट या कुनै न कुनै ब्याङ्कबाट या कुनै न राष्ट्र ब्याङ्कको कुनै न कुनै उसबाट संस्थाबाट यो पैसा पक्कै पनि आएको होला। कुनै त्यो च्यानललाई पत्ता लगाइकन म सभामुख मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। यो विडम्बना हो कि या हाम्रो देशमा चलिरहेको यो तस्करीलाई निरन्तरतामा समातिएको यो एउटा संजोग मात्रै हो कि भन्ने कुरोमा यो जनताहरू अस्पष्ट हुन चाहेको छ। नत्र भने अहिले 10 लाख 20 लाख हामीले झोलामा, ब्यागमा, गाडीमा लाउँदाखेरि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छन्, पैसा कहाँबाट आयो भन्ने कुरो स्रोत साधनहरू खोजिन्छन्।
तर यत्रो ठुलो मात्रामा पैसा समात्दाखेरि पनि त्यसको स्रोत कहाँबाट आयो, त्यो पैसा कसरी कुन ब्याङ्कबाट निस्केको छ, त्यसको सिरियल नम्बरहरू के छन्, त्यो पैसा वास्तविकमा ओरिजिनल हो कि डुप्लिकेट हो, त्यो कुरोहरू पनि जनता समक्ष आएको छैनन्। त्यसकारणले म सभामुख मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु, यो यथार्थमा यो हो के र कहाँबाट आएको हो र कसको संलग्नता छ र कुन निकायबाट यो पैसाहरू झिकिएको छ र कुन सिरियल नम्बर त्यो पैसाको सिरियल नम्बरबाट चाहिँ यो जम्मा भएको पैसा कहाँबाट हो भन्ने कुरोमा स्पष्ट पारिदिनको लागि म सभामुख मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।